मातातिर्थ औंसीको सबैमा शुभकामना। यदि आमा नै नहुने हो भने हामी यस धरतीमा यस बेला हुने थिएनौँ। त्यसैले आमा शब्द सुन्दा जति गहिराईमा हाम्रो भावना पुग्ने गर्दछ, त्यति नै माथिल्लो स्थानमा हामीले आमालाई राखेर उनको माया, ममता अनि आशीर्वादका साथ अगाडि बढ्नुपर्दछ। हरेक वर्षको वैशाख कृष्ण अमावस्याका दिन मातृ औंसी, आमाको मुख हेर्ने दिन वा मातृ दिवसका रूपमा यो दिवस मनाइन्छ। आजका दिन छोराछोरीहरू आफ्ना आमालाई भेट्न जाने, मिठा परिकार खुवाउने र उपहार दिएर खुसी बनाउने परम्परा रहेको छ। आमा जीवित नभएकाहरू भने माता तीर्थकुण्ड लगायतका तीर्थस्थलमा पुगेर स्नान तथा तर्पण गर्दै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दछन्। हिन्दू संस्कृतिमा आमालाई अत्यन्तै उच्च स्थान दिइएको छ। मातृ देवो भव भन्ने मान्यता अनुसार आमालाई देवता सरह सम्मान गरिन्छ। 9 महिनासम्म गर्भमा राखेर सन्तान जन्माउने र त्यसपछि पालन पोषण गर्दै पूर्ण मानिस बनाउने आमाको योगदान अतुलनीय मानिन्छ। माता तीर्थकुण्डसँग सम्बन्धित पौराणिक कथा अनुसार श्रीरामले वनवासका क्रममा यहाँ बाण प्रहार गरी जलकुण्ड निर्माण गरेको विश्वास गरिन्छ। त्यस्तै कुण्डमा आमाको दर्शन गर्न पाइने जनविश्वासका कारण प्रत्येक वर्ष यस दिन ठूलो मेला समेत लाग्ने गर्दछ। धार्मिक ग्रन्थहरूमा आमाको महिमा व्यापक रूपमा वर्णन गरिएको छ। कुपुत्रो जायते कुमाता न भवति भन्ने उक्ति अनुसार सन्तान खराब हुन सक्छन्, तर आमा कहिल्यै खराब हुँदैनन् भन्ने विश्वास रहेको छ। वर्तमान समयमा व्यस्त जीवनशैलीका कारण परिवारबीच भौतिक दूरी बढे पनि आमाप्रतिको माया, सम्मान र श्रद्धा भने यथावत रहेको छ। आमाको दिनले आमाको महत्त्व सम्झाउँदै सन्तानलाई कर्तव्यबोध गराउने अवसरका रूपमा लिइन्छ। आउनुहोस्, अब चर्चा गरौँ आमाको विभिन्न रूपको। हिन्दू धर्मग्रन्थहरू वेद, पुराण र शास्त्रहरूले आमालाई अत्यन्त उच्च स्थान दिएका छन्। शास्त्रीय मान्यता अनुसार आमाको स्थान गुरु, आचार्य र पिताभन्दा पनि उच्च छ। आमाको त्याग, माया र समर्पणले नै सन्तानको जीवन निर्माण हुन्छ। त्यसैले मातृत्व केवल जन्म दिने आमासम्म सीमित छैन। यो एक व्यापक र गहिरो अवधारणा हो। वेदमा 16 प्रकारका आमाको उल्लेख गरेको पाइन्छ, जसले मातृत्वको दायरा अझ फराकिलो बनाउँछ। यीमध्ये प्रमुख रूपमा गर्भधारण गर्ने आमा, दुध पिलाउने आमा, भोजन दिने आमा, गुरु पत्नी, इष्ट देवताकी पत्नी, पिताकी पत्नी, सौतेनी आमा, आमाकी आमा, हजुरआमा, पितृकन्या, सौतेनी बहिनी, सहोदर बहिनी, छोरा बुहारी, सासू, पिताकी आमा, भाइ बुहारी, सानीमा, फुपू र माइजू पर्दछन्। यी सबै नारीहरू आआफ्नो भूमिकामा पूजनीय छन्। प्रत्येकले कुनै न कुनै रूपमा माया, संरक्षण र मार्गदर्शकका रूपमा काम गरिरहेका हुन्छन्। उनीहरूलाई आमाको रूपमा हामीले सम्मान गर्नुपर्ने मान्यता रहेको छ। यसरी हेर्दा मातृत्व केवल जैविक सम्बन्ध मात्र नभई सामाजिक, सांस्कृतिक र आध्यात्मिक जिम्मेवारीसँग जोडिएको एक गहिरो मूल्य हो। त्यसैले हरेक नारीलाई सम्मान गर्नु मातृत्वको सम्मान गर्नु हो। त्यसैले आजको यस महत्त्वपूर्ण अवसरमा तपाईँ हामी सबैजना आमाप्रति शिर झुकाएर उहाँहरूप्रति नमन प्रकट गर्दै शुभ आशीर्वादको कामना गरौँ।